हामीले हेर्दा त के हो भने दुइटै आँखाले हेर्नु पर्यो, एउटा दोषी छ भनेर हेर्नु पर्यो, अर्को निर्दोष छ भनेर हेर्नु पर्यो।
हजुर हजुर
दुइटै पक्षबाट हेर्दाखेरि अब प्रमाण पुरा हुन सकेन भने त हामीले त्यत्तिकै मुद्दा दायर गर्नलाई गरिदिइहालौँ त भनेर अर्काको इज्जतमाथि खेल्ने अधिकार कसैलाई पनि हुँदैन।
भन्दा भएन।
हामीले पनि त्यो कुरोलाई मनन गर्नुपर्छ। मैले पैसा कमाएको छु भन्दा मेरो स्रोत मैले देखाउनुपर्छ। मैले स्रोत देखाउन सक्दिनँ, मानौँ 1 करोड मैले कमाएको देखाउँछु भने 20 लाख नदेखाउन सक्दिनँ, किनभने सबै टिपेर राखेको अथवा रेकर्ड नहुन सक्छ।
हजुर हजुर
यसमा चाहिँ पहिला पहिला चाहिँ कुनै व्यक्तिलाई चाहिँ रिसिभी गरेर फसाउने अथवा के के गर्ने भन्ने टाइपको पनि सुनिन्थ्यो।
हजुर
अहिले चाहिँ त्यो कार्यविधि जस्तो तपाईँको उजुरी पऱ्यो भने कसैले मानौँ कुनै व्यक्तिले उजुरी हाल्यो भने त्यो उजुरी पनि एउटा उजुरी स्क्रिनिङ समिति भन्ने छ, समितिबाट गर्ने।
हजुर छ भनेपछि उजुरी पर्दैमा भएन।
उजुरी पऱ्यो होइन, त्यसको चाहिँ यो हेर्न ऊ चाहिँ हो होइन, यो हेर्नुपर्ने हो होइन, यसको चाहिँ कतिको छ वेटेज भन्छ भनेको यो चाहिँ उजुरी पुष्टि हुने आधार कतिको हुन्छ भन्ने आधारमा चाहिँ त्यो स्क्रिनिङ कमिटीले ल यसमा चाहिँ थप छानबिन गर्ने भनेर निर्णय गर्छ।
हजुर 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 हजुर
5 जना कमिटी छ। सन्तुष्टि भन्ने कुरो चाहिँ हाम्रो मनसँग जोडिया हुन्छ।
हजुर
तपाईँले केमा चाहिँ सन्तुष्ट हुन्छ? तपाईँ गीत गाएर सन्तुष्ट हुनुहुन्छ कि तपाईँ बोलेर सन्तुष्ट हुनुहुन्छ कि होइन?
हजुर
कसैका कुर्सीमा पनि गइनँ, उ गर्न पनि, नमस्कार गर्न पनि त्यसरी गइनँ होला जस्तो लाग्छ मलाई। काम जस्तो मेरो हाकिमहरू पनि त्यस्तै पर्नुभयो होइन। अब
हजुर। नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी सुशासनसँग सम्बन्धित विषयमा बहस गर्न गइरहेका छौँ र आजको विषय रहेको छ भ्रष्टाचार विरुद्ध अख्तियार, सुशासन, जवाफदेहिता र नागरिक अपेक्षाका सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख झरेन्द्र प्रसाद चापागाईं हुनुहुन्छ। आजको रेडियो इजलासमा हामी सुशासन भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, चुनौती र सुधारका पक्षहरू लगायतका विषयमा बहस गर्दैछौँ। रेडियो इजलासमा बहसका लागि उपस्थित भइसक्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख झरेन्द्र प्रसाद चापागाईं। चापागाईं सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, ठिकै छ
आराम हुनुहुन्छ? सर्वप्रथम परिचयबाट सुरुवात गरौँ। झरेन्द्र प्रसाद चापागाईं, एउटा जुन जुन यहाँको नाम छ नि, झट्ट यहाँले आफ्नो पहिचान दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ अब नेपालको अब पूर्वी जिल्ला इलाममा जन्मिएको 32 सालमा, र त्यहाँबाट मैले चाहिँ उहीँ स्थानीय देउमाई नगरपालिकामै रहेको भानुभक्त माध्यमिक विद्यालयमा पढेँ।
हजुर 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 हजुर
त्यसै गरिकन क्याम्पस चाहिँ मैले आइए भन्थ्यो त्यति बेला, सिएल चाहिँ मैले महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट इलामबाट पढेको भने मैले बिएल चाहिँ नेपाल ल क्याम्पसबाट 2054 सालमा गरेको हो।
हजुर हजुर
र उसको हिसाबले हेर्दा चाहिँ, जागिरको हिसाबले हेर्दा चाहिँ अब मेन त के हो भने अब झरेन्द्र प्रसाद चापागाईं भन्यो भने गुगलले पनि भेटाउँछ, किनभने केही कामहरू चाहिँ मैले गरेको छु।
हजुर भेटाउँछ। जस्तै जस्तै के के कुरा हो?
जस्तो चाहिँ यो समायोजनको काम जुन नेपाल कर्मचारी समायोजनको विषय थियो त्यो, र पहिला एउटा चाहिँ 24 घ बढुवा भन्नेको समायोजन त्यो पनि गरेको र सामान्य प्रशासन मन्त्रालयमा लामो समय बसेको र आफ्नो काममा चाहिँ अलिकति अरूभन्दा अलिक फरक किसिमले गर्ने
हजुर हजुर। बाल्यकालको कुनै सम्झना छ अहिले एकदमै अविस्मरणीय क्षण अथवा?
होइन। अब त्यति बेलाको ऊ गर्ने हो भने त त्यति बेला अब हामी पढ्दाखेरि चाहिँ केटाकेटीमा हामी अब चप्पल पनि त्यही सानो चप्पलहरू यसो लगाएर हिँड्थ्यौँ होइन, कट्टु लगाएर स्कुल जान्थ्यौँ।
हजुर हजुर
अब 6 कक्षाभन्दा पछाडि मात्रै प्यान्ट लाउने गरिएको हो होइन। 6 कक्षा भनेको 42 सालभन्दा पछाडि मात्रै हामीले प्यान्ट सर्ट लगाएर स्कुल जान थालिया हो।
हजुर
अलिकति ठुलो भए चाहिँ सानो हुँदा चाहिँ सानो कट्टु लगाएर जाने थियो। अब त्यही त हो, गाउँतिर चाहिँ साथीभाइसँग उ गर्ने, अब हिलो 1.5 घन्टा जति भनौँ, 1.5 घन्टा त होइन, 45 मिनट जति हिँडेर जानु पर्थ्यो।
विद्यालय। हजुर हजुर।
चिप्लो बाटो होइन, अब लड्दै पढ्दै गइन्थ्यो। त्यस्तै हो, ती दिन चाहिँ रमाइलो नै छन् त्यति बेला सम्झ्यो भनेदेखि रमाइलो।
बाल्यकाल रमाइलै हुन्छ। हजुर
अब चिप्लेटी खेल्ने साथीभाइसँग अब ग्रुपमै हिँड्थ्यौँ हामी, फेरि एकातिरबाट जाने जति चाहिँ 3-4 जना भएर नै जाने, ग्रुपमै जाने गर्ने गरेको थियो भने अब त्यति बेला चाहिँ जस्तो सामान्य के भने हाम्रो कृषक परिवारबाट आएको हो। हाम्रो बुवा आमाले खासै त्यस्तो पढ्न जान्नुहुन्न थियो, सामान्य लेख्नुहुन्थ्यो, सहीसम्म गर्नु सक्नुहुन्थ्यो।
हजुर।
अब बिहान घाँस काटेर स्कुल जाने, बेलुका पनि आएर घाँस चाहिँ काट्नु नै पर्थ्यो, लगभग त्यही थियो। अलिअलि जे जे छ होइन, अहिले जस्तो दुःख दुःख नै गरियो भन्नु पऱ्यो, गरियो त्यो चाहिँ।
जस दुःख गरेर पढियो, बिहान साँझ काम गरेर दिउँसो 45 मिनट हिँडेर जे होस् शिक्षा लियो।
त्यही नै थियो हाम्रो पाला, त्यस्तै नै थियो सर।
हजुर। यहाँलाई चाहिँ लागेको थियो म चाहिँ यो कानुन व्यवसाय पढ्नु, कानुन विषय पढ्नु भएको रहेछ होइन?
हजुर
कानुन विषय पढेर पनि कति वकालत यो न्याय क्षेत्रमा जान्छन् होइन, अब सरकारी वकिल न्यायाधीश।
हजुर।
हजुरलाई चाहिँ पहिला त यो कानुन विषय पढ्नुपर्छ भन्ने कुरा चाहिँ कसरी, अब कसको प्रेरणाले गर्नुभयो अथवा आफ्नै इच्छाले?
यस्तो भयो सर, यो चाहिँ 2047 सालमा मैले एसएलसी दिएको हो। 48 सालमा मेरो त्यो रिजल्ट आयो।
हजुर
अब रिजल्ट आएपछि म चाहिँ अलिक कमर्स पढ्नुपर्छ कि भनेर चाहिँ सोच गरिरहेको थिएँ। त्यति बेला चाहिँ अब मेरो मालदाई चाहिँ अब लीलाबल्लभ चापागाई उहाँ जागिरे हुनुहुन्थ्यो हो त्यति बेला चाहिँ।
हजुर
अनि उहाँले चाहिँ कानुन पढ भाइ, यो अहिले चाहिँ कानुनको समय छ, कानुन पढ्ने अलिकति ऊ पनि हुन्छ भन्नुभयो।
हजुर हजुर
त्यो सोचेँ त्यही, अनि ल नि त भनेर त्यसरी नै पढियो। पछाडि चाहिँ अब कानुन पनि अब भनौँ न, मैले अब त्यति बेला जागिर खाने कानुन पढे पनि वकिल हुनुपर्छ कि अथवा भन्ने चाहिँ भित्र चाहिँ थिएन मेरो। किन भन्दाखेरि वकिल हुनको लागि फर्म खोल्नु पऱ्यो होइन, त्यसको लागि पनि चाहियो अथवा चाहिँ अर्का काममा गर्न पऱ्यो, त्यो पनि कुराहरूले के हुन्छ भन्ने ठ्याक्कै यसै हुन्छ भन्नेतिर मेरो भएन।
हजुर हजुर
तर मैले के भनेदेखि एसएलसीभन्दा पछाडि त्यो जुन आइए सकियो, आइए सकिँदाखेरि मैले अब संविधान होइन, निजामती सेवा ऐन, अनि स्थानीय प्रशासन ऐन, आर्थिक प्रशासन ऐन, अनि गाविस जीविस ऐन भन्ने हुन्थ्यो, नगरपालिका ऐन भन्थ्यो, ती चाहिँ लगभग लगभग मलाई जसरी सोद्धा पनि आउँथ्यो, त्यो कण्ठ गरिसकेको थिएँ।
हजुर
त्यसैले चाहिँ मलाई लोकसेवामा पनि अलि उ गर। अनि यो ज्ञानेश्वर भट्टराई भन्ने हुनुहुन्थ्यो सर, उहाँको चाहिँ विश्व के अरे सामान्य ज्ञान भन्ने मोटो किताब हुन्थ्यो 500-700 पेनाको त्यो, अनि कृष्णहरि बाँसकोटाको विश्व दर्पण भन्ने किताब चाहिँ मैले त्यो आइएल भनौँ न पढाइ सकिसक्दाखेरि ती पनि लगभग लगभग कण्ठै जस्तो बनाएको थियो मैले।
हजुर हजुर भयो। हजुर।
अब
भनेपछि बिएल पढ्दै लोकसेवामा प्रवेश गर्नु?
होइन, म चाहिँ सिएल त्यहाँ सकेर म काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आइसकिसकेपछि फर्स्ट इयर पढ्दै गर्दा मैले भृकुटी मण्डपमा पसल पनि गरेँ, बुवासँग पैसा मागेर ल्याएर अब त्यहाँ पढ्दै व्यापार गर्नु पऱ्यो भनेर भृकुटी मण्डपमा व्यापार पनि गरेँ एक वर्ष जति।
हजुर हजुर
पछाडि चाहिँ एक वर्ष होइन 9 महिना जति गरेँ। त्यहाँबाट त्यो खासै चलेन, त्यो नचलेपछि अब यसबाट नहुने रहेछ भन्ने भयो। त्यहाँबाट लोकसेवाको नै तयारी गरेँ आफ्नो भएर। त्यहाँबाट मैले चाहिँ अब 52 सालको जाँचमा चाहिँ 136 जनाकोटा झन्डै 13,000ले भिडेको ठाउँमा चाहिँ मैले काठमाडौँबाट 1 नम्बरमा निकालेको हो।
हजुर हजुर
त्यो नाम निकाल्दाखेरि चाहिँ त्यो चाहिँ अब भनौँ न त्यति बेला जति पढिएको थियो, जति माइन्डलाई सार्प गरिएको थियो, त्यसैले मलाई चाहिँ जस्तो त्यो भनेको चाहिँ डिप्लोमा सेकेन्ड इयर पढ्दै गर्दाखेरिको कुरा हो भनौँ, बिएल पढ्दै गराएको।
हजुर
अनि अर्को साल फेरि सुब्बा भइहालेँ मैले।
हजुर
न्याय सेवा तालिम केन्द्रमा पनि 2 वर्ष जति काम गरेँ, सुब्बा कानुनपट्टि नै गएँ।
हजुर।
अनि मैले 55मा त्यो 1 नम्बरमा पास गरेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि लोकसेवा रोजेको ठाउँ पाइयो, लोकसेवा गइयो।
रोजेको ठाउँ पाए। हजुर
त्यसले चाहिँ मलाई अलिकति के भने सुब्बा पनि भइहाल्नुपर्छ, अब 1 नम्बर भएकोले सबैले चाहिँ अफिसर पनि भइहाल्नुपर्छ भन्ने अलिकति प्रेसर भयो।
हजुर। अच्छा।
त्यसले गर्दाखेरि पनि जता निस्किन्छ त्यतै गर्नुपर्छ भन्दाखेरि जाँच दियो 54मा 55मा रिजल्ट आयो, 55कै विज्ञापन दिएँ, पहिल्यैचोटि नाम पनि निस्क्यो, सिफारिस पनि प्रशासनमै भयो।
हजुर
अब त्यो चाहिँ त्यही समयको कुरो भन्नु पऱ्यो सर।
हजुर। जुन स्थानमा हुनुहुन्छ अहिले होइन, त्यो स्थानमा आउनका लागि यहाँलाई प्रेरणादायी अथवा सम्झनु पर्ने नाम कुनै हुनुहुन्छ?
हजुर,
बुवा आमा त अभियसली हुनुहुन्छ, तपाईँले दाईको नाम पनि लिनुभयो।
हुनुभयो। होइन, यस्तो भयो, अब विभिन्न रूपमा चाहिँ मैले हेर्दाखेरि अब हामीले आदर्श मान्ने व्यक्तिहरू नै हामीले गर्नुपर्ने हुन्छ।
हजुर
अब एकदम सम्झिनुपर्ने, मोटिभेट गर्ने नामहरू अथवा जीवनको कुनै रूपमा सहयोग गर्ने रूपमा होइन, हामीले चाहिँ अलिकति कानुनको विषयमा पनि अलि उ हुनुपर्छ भन्दाखेरि सुभाष चन्द्र नेम्बाङ होइन, उहाँ संविधान सभाको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यसै गरिकन बाबुराम अधिकारी भन्ने सर चाहिँ हुनुहुन्थ्यो, हाम्रै क्षेत्रको चाहिँ अब एउटा सिँचाइको होइन, सिँचाइको हाकिम साहब उहाँ चाहिँ जे होस् हामीले चाहिँ एकदम मान्ने र एकदम उ गर्ने मान्छेहरू होइन।
हजुर
त्यसै गरिकन अब हाम्रो अब विद्यालयको सरहरूलाई एक हिसाबले सबै नै हाम्रो उ नै हुनुभयो भने अब कलेजको पनि त्यो सरहरूको उसले चाहिँ उहाँहरूको जीवनशैली, उहाँहरूको उसले, उहाँको सादगीपनले चाहिँ यसरी चल्नुपर्छ भन्ने कुरामा चाहिँ पक्कै पनि उ गर्यो।
हजुर हजुर गुरु हुनुभयो।
किनभने जस्तो सुभाष दाई भन्थ्यौँ हामीले, उहाँको चाहिँ फर्म होइन, फर्म थियो, फर्ममा चाहिँ उहाँले उ गर्ने अथवा चाहिँ यसो भेट्दा ओर्दा एउटा बल त्यत्रो मान्छे होइन, सांसद पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ यस्तो हुनुहुन्छ, हामी पनि यस्तो हुनुपर्छ भन्ने भयो।
हजुर हजुर
तर अब पछि चाहिँ बाटो अलग भयो, म त्यतापट्टि गइनँ।
हजुर हजुर
मलाई चाहिँ के भने अब अघि भने मैले जस्तै जागिरमै छिरिसकेपछि बाटो चाहिँ अलग भयो।
भयो। हजुर
अनि त त्यो पछाडि त अब उतापट्टि पनि हो, तर मनमा चाहिँ बस्दाखेरि चाहिँ अब उहाँहरू बाबुराम अधिकारी भन्ने सर हुनुहुन्छ, उहाँ सुन्तलेको हो।
हजुर
उहाँ पनि एउटा एकदम होइन भनेको उहाँ के हो भने जस्तो इन्जिनियर भइकन त्यो लेभलको एडिबीले पनि पत्याएको मान्छे उहाँ चाहिँ भनौँ न, एडिबी विश्व ब्याङ्कले पनि खोज्ने मान्छे भनेर त्यति थाहा थियो कि मलाई भने चाहिँ।
प्रेरणाको व्यक्तित्व। हजुर हजुर हजुर।
अनि
अब यति यहाँले चाहिँ सुन्दाखेरि होइन, काम गरेर 45 मिनट हिँडेर त्यसपछि अब काठमाडौँसम्म आएर व्यवसायमा लागेर भएन भनेर लोकसेवाको पुरै किताब कण्ठ गरेर लोकसेवा पास गरेर यो चुनौती पार गरेर एउटा सङ्घर्ष हो नि त, त्यो पार गरेर यहाँसम्म आउनु भएको छ। यहाँ चाहिँ जीवनको सिकाइ के हो पाउनुभयो अहिलेसम्मको जुन सङ्घर्ष, यो चाहिँ शैक्षिक र यहाँको व्यावसायिक भनौँ न चाहिँ जागिरी जीवनबाट के सिकाइ के रह्यो सरको?
होइन, जीवनमा यस्तो यस्तो भयो सर, यो चाहिँ के हुँदो रहेछ भने जीवन सधैँ सोझो बाटोमा हिँड्दैन, आफूले जे सोच्या छ त्यही नहुन पनि सक्छ।
हजुर
अब सङ्घर्ष नगरिकन उपलब्धि हासिल हुँदैन होइन, काम गर्नुपर्छ, काम गर्दाखेरि फलको आशा गर्ने होइन भन्ने एउटा चाहिँ जुन हाम्रो ऊ छ त्यो गर्ने।
हुँदैन।
र अब मैले आफूले चाहिँ उ गरेको के भने मैले अन्तिम सत्य भनेको चाहिँ जस्तो अन्तिम सत्य मर्नुपर्छ र मरेपछि खरानी हुन्छ भन्ने चाहिँ मेरो दिमागमा भनेको अहिले 15, 16, 17, 18 वर्षै भयो झन्डै भनौँ न, त्यो फिल भएको मलाई भनेपछि मैले।
हजुर
र अगाडि पनि मलाई एउटा के थियो भने अलिकति मोरलको चाहिँ कति गर्न सकिन्छ होइन, सबै उसमा एकदम ऊ भन्ने त नहोला, तर आर्थिक रूपमा अथवा ऊहरूमा चाहिँ कतिको आफू ऊ हुन सकिन्छ भन्ने कुरा चाहिँ मेरो सधैँ रहेको थियो। किनभने मेरो मान्यतै के थियो भने मैले चाहिँ के भने कुनै पब्लिकलाई दुःख नदिकन ऊ नगरिकन मैले चाहिँ प्रगति गर्न सक्छु सक्दिनँ, मैले काठमाडौँमा घर बनाउन सक्छु सक्दिनँ भन्ने कुरा मलाई चाहिँ एकदम लागेको थियो त्यो कुरो चाहिँ।
हजुर
तर समयले ती कुराहरू ल्याउँदो रहेछ सर। त्यो किनभने त ए मान्छे भन्छन् नि अहिले बाहिर पब्लिकमा हिँड्दाखेरि ए पैसा नखाइ, अहिले जस्तो सामाजिक सञ्जालले हेर्नुभयो भने हामी बाहिर हिँड्न पनि गाह्रो हुन्छ, कर्मचारी भन्ने परिचय लुकाएर हिँड्नुपर्ने, अब त्यस्तो अवस्था पनि हो जस्तो लाग्दैन।
हजुर हजुर
तर के भने केही मान्छेहरू लास्टै करप्ट छन्, तपाईँ अहिले पनि देखिनु भएको छ, भनौँ न ऊ गरिरहनु भएको छ होइन।
हजुर हजुर
तर धेरैजसो मान्छेहरू चाहिँ के हो भने आफ्नो उसले गर्दा, आफ्नो क्षमताले गर्दा, आफ्नो उसले गर्दाखेरि कमाएछन्, खाछन् होइन। अब जागिर भनेको एउटा वृत्ति हो। जस्तो विदेशतिर पनि एउटा के लाग्छ भने जस्तो तपाईँले कुन पेसा गर्नुहुन्छ होइन, पेसा भनेको जीवन वृत्ति हो।
हजुर हजुर
र उहाँ चाहिँ के हुन्छ भने घन्टाको हिसाबले हुन्छ। हाम्रामा चाहिँ के हुन्छ भने मैले त त्यति पढाइनँ, अब 62-63तिर मलाई याद छ हामी सरकै अफिसर उहरूले महिनामा 1 लाख 2 लाख 3 लाखसम्म चाहिँ त्यो लोकसेवाको ट्युसन पढाएर पैसा कमाए हेर्नु होइन।
हजुर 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 हो
त्यो कन्टिन्यू 3-4 वर्ष 5-7 वर्षै कमाए, किताब लेखेर पनि मान्छेले करोडौँ पैसा कमाए।
हो
तर के हो भने त्यति बेलाको पैसाको मूल्य र अहिलेको पैसाको मूल्य, अब मान्छेले भन्छ हो के अरे यस्तो घरमा चाहिँ अब यस्तो रहेछ, पछि कसरी चाहिँ यसरी कमाए भन्छन् होइन।
धेरै फरक छ।
यी अलिकति हाम्रो नजरलाई अलिकति उ गर्नुपर्ने अवस्था पनि देखिन्छ। कहाँ बस्यो भन्ने हाम्रो चाहिँ जस्तो हामी भित्र बस्ने मान्छेले चाहिँ त्यसको बसाइ जुन हुन्छ जागिरको उसमा चाहिँ त्यो कहाँ कहाँ बस्यो भन्ने हेऱ्यो भने बा यहाँ चाहिँ फट्याङ गऱ्यो कि भन्ने जस्तो देखिन्छ। त्यो चाहिँ स्याहार हेऱ्यो भने थाहा हुन्छ होइन। त्यो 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 एउटा ऊ हुनसक्छ।
हजुर
अर्को चाहिँ एउटा के हुन्छ भने यो हाम्रो विषय अनुसारले हेर्दा चाहिँ भ्रष्टाचारको उसमा अलिकति जोड्दाखेरि चाहिँ हाम्रो नियत चाहिँ कस्तो छ भन्ने मलाई चाहिँ लाग्छ। कुनै मान्छेले के भने जति ऊ पाए पनि नगर्ने हुन्छ भने कुनै चाहिँ अब जसरी पनि पैसा कमाउनुपर्छ, जसरी पनि म सुविधामा भोग्नुपर्छ, मैले मात्रै पाउनुपर्छ, मैले मोज गर्नुपर्छ भन्ने मान्यता छ भने अब खै चाहिँ चलेकै छ, ठिकै छ, मलाई धेरै लोभ गर्नु पनि छैन, जे चल्छ त्यसैमा हुन्छ भन्ने देखिन्छ।
पर्छ भनेपछि यसरी बुझौँ, यहाँको चाहिँ जुन व्यावसायिकता भनौँ न, इमान चाहिँ ठुलो कुरा हो होइन। जीवनको सिकाइ अब पैसा आउने जाने कुरा भयो होइन, कमाउनु पर्छ, जीवन चलाउनु पर्छ, तर आफूले चाहिँ इमान र आफ्नो पदीय दायित्व इमान्दारीपूर्वक निभाउनुपर्छ भन्ने कुराको चाहिँ एउटा यहाँमा त्यो अनुभूति छ।
एकदम एकदम भन्ने एकदम एकदम एकदम।
अब सन्तुष्टि के कुराले मिल्छ सरलाई?
सन्तुष्टि भन्ने कुरो चाहिँ हाम्रो मनसँग जोडिया हुन्छ।
हजुर
तपाईँले केमा चाहिँ सन्तुष्ट हुन्छ? तपाईँ गीत गाएर सन्तुष्ट हुनुहुन्छ कि तपाईँ बोलेर सन्तुष्ट हुनुहुन्छ कि होइन, कसैलाई चाहिँ नाचेर सन्तुष्ट हुन्छ कि?
हजुर
अहिले त अब टिकटक बनाएर मान्छेहरू आनन्द लिने हुन्छ, कसैलाई चाहिँ बाहिर घुम्न गएर आनन्द लिने हुन्छ, कसैलाई मादक पदार्थ सेवन गरेर आनन्द होला, कसैलाई अरू कुराहरूले असर गर्ला होइन, अरू विभिन्न कुरा त्यो चाहिँ व्यक्तिको उसमा भरक पर्छ।
हजुर तर व्यक्तिको नेचरमा फरक पर्ने भयो भन्नु स्वभावमा।
त्यही खुसी र सन्तुष्टि अथवा ऊ भन्ने कुरा चाहिँ सोचमै भर पर्छ भन्ने लाग्छ। जस्तो धेरै साथीहरूले भन्छन् तँलाई त्यत्रो गाडी दिएछ, त्यत्रो गरेछ त किन बाहिर त्यति हिँड्दैन? मलाई अब अचम्म भनौँ न, हजुर सुन्दाखेरिमा अचम्म मान्नुहुन्छ।
हजुर
म सिंहदरबार हुँदाखेरि काम पर्दाखेरि कुनै मन्त्रालय गएँ होला, गएपछि त्यो काम पार लगाएँ होला भेटेर उ गरेर, होइन भने मैले कुर्सी छोडेको भनेको रेकर्डै होला क्या।
हजुर
म त्यो भनेको चाहिँ मैले त्यो आफ्नो कुर्सी छोड्न हुँदैन। अब होला मेरो काम पऱ्यो होला, म गएँ होला, बाहिर निस्केँ होला, त्यो अर्को विषय होला कहिलेकाहीँ, किनभने हामी पनि यही समाजको हो, समाजभन्दा बाहिर हामी छैनौँ।
भनेपछि आफ्नो काम बाहेक अन्त। हजुर
मान्छे मऱ्यो भने जानुपर्छ, हाम्रो चाहिँ सामाजिक उसमा चाहिँ विवाह व्रतबन्ध पनि जानुपर्छ, ती कुराहरू अलग होला नि।
हजुर
तर के हो भने त्यही भएर मलाई के भने त्यसले एउटा के भने साथीभाइ चाहिँ कम हुने रहेछ, तर के भने छ है त्यहाँ भन्ने मात्रै चाहिँ हुने रहेछ। त्यो चाहिँ लाग्छ मलाई। मैले गुमाएको पनि त्यही हो कि जस्तो लाग्छ, किनभने म कसैको उ गर्न पनि गइनँ, कसैका कुर्सीमा पनि गइनँ, उ गर्न पनि, नमस्कार गर्न पनि त्यसरी गइनँ होला जस्तो लाग्छ मलाई। काम जस्तो मेरो हाकिमहरू पनि त्यस्तै पर्नुभयो होइन। अब हाकिमहरू पनि एकदम त्यो चाहिँ भनौँ न हाई लेभलको अथवा चाहिँ गर्ने भएकोले मैले त्यो कुनै एक्स
हजुर। सरले कुन कुन कार्यालयमा अथवा चाहिँ?
मैले सामान्य लगभग 10 वर्ष बसेँ सर, त्यो भनेको एकदम लामो समय हो।
हजुर
त्यसै गरिकन म पर्यटन मन्त्रालयमा 5 वर्ष बसेँ।
हजुर हजुर
त्यसै गरिकन पछाडिको भनेको अब लोकसेवा 2 वर्ष भयो, न्याय सेवाका 1 वर्ष 2 वर्ष भयो, त्यसै गरेर तालिम केन्द्र भन्ने, त्यसै गरिकन गृह मन्त्रालय अन्तर्गत 6 वर्ष बसेँ।
हजुर हजुर हजुर
अख्तियार आएको त अहिले 1 वर्ष हुन आँट्यो होइन, अख्तियार आएको 1 वर्ष हुन आँट्यो।
हजुर
अन्त चाहिँ संस्कृति मन्त्रालय भन्ने थियो पहिला एउटा 65 सालतिर, त्यसमा चाहिँ 1 वर्ष बसेँ।
हजुर हजुर।
मोटो
यतिका अनुभव बटुल्नु भएको छ होइन। अब अन्तिममा व्यक्तिगत प्रश्न सोधौँ।
हजुर।
यहाँले यति एउटा पहाडी जिल्लामा जन्मेर यति सङ्घर्ष गर्दै यहाँसम्म आउनु भएको छ होइन। अहिलेको युवाहरूमा चाहिँ के देखिन्छ त भन्दा झट्ट अहिले भर्खरैको भर्खरै प्रतिफल चाहियो, आम्दानी चाहियो होइन। हामी यहाँ पनि कानुन व्यवसायी, हामी चाहिँ नक्कल सारेर होइन पानाको 50 पैसाको बाट वकालत गर्नेले पनि अरू पेसा पनि त्यस्तै चाहिँ परिश्रम मेहनत नगरिकन त सफलता प्राप्त गर्न सकिँदैन नि होइन। यो अनुभव यहाँले बताउनु भयो। अहिलेको युवाको प्रवृत्ति र आफ्नो सिकाइको सन्दर्भमा चाहिँ रेडियो सुन्ने श्रोता युवा अथवा यो क्षेत्रमा लाग्न खोज्ने, अब सरकारी सेवामा लाग्न खोज्ने युवाहरूलाई चाहिँ यहाँको भनाइ, सुझाव, सन्देश के रहन्छ?
यो सरले एकदम की पोइन्टमै समाउनु भयो। यो के हो भने हिजोका दिनमा हाम्रो पालामा त्यस्तो थिएन। मैले आफूले उ गर्दा पनि जस्तो 50 सालमा अथवा 60 सालसम्म पनि पैसा भनेको कुरो चाहिँ गाह्रो हुन्थ्यो पैसा उ गर्नलाई होइन।
गाह्रो। हजुर
पैसा चाहिँ कस्तो भने अब पढाउँदा पनि कमै पैसा हुन्थ्यो, अलिकति अरू विषयहरूमाबाट पनि त्यस्तो पैसा चाहिँ भनौँ न आर्थिक उपार्जन गर्ने उ गर्ने विषय चाहिँ गाह्रो थियो।
हजुर
अहिले पछाडि चाहिँ अपर्च्युनिटी देख्छु क्या मैले, जता पनि अपर्च्युनिटी मात्रै देख्छु कि यो भनेको चाहिँ के हो भने मान्छेको सोच पनि त्यस्तै छ।
हजुर
जस्तो जागिरमा छिर्नेको सोच चाहिँ अलिकति अब हाम्रो जुन पब्लिकले एक्सपेक्टेसन गरेको अनुसारको छैन कि जस्तो लाग्छ।
हजुर हजुर,
किनभने मलाई आफूलाई लागेको अहिले चाहिँ अब नयाँ युवाहरूको चाहिँ मैले आफूले भोगेको चाहिँ के देखिन्छ भने जागिरमा छिरियो भने झापझुप पार्नुपर्छ, 2-4 वर्षमा जे जे गर्नु छ बरु त्यस पछाडि छोडेर टाप ठोक्नुपर्छ भन्ने टाइपको सोच पनि केही साथीहरूमा देखिया हुन्छ भने केही चाहिँ अब होइन क्यारियर बनाउनुपर्छ, क्यारियर गर्नुपर्छ।
गरिहाल्नुपर्छ।
त्यो त जस्तो ठुलो पदमा हुँदै गएपछि अपर्च्युनिटीले गर्ने भयो एउटा भनेदेखि अर्को चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ के छ भने जस्तो हाम्रा पालामा पनि त हाम्रो ब्याचका अथवा हाम्रो उसका त हामी अलिकति कम्पिटिसनमा अगाडि आएकै मान्छे हुने, त्यो हिसाबले पनि एउटा भयो भने अर्को चाहिँ समयको कुरो पनि जस्तो लाग्छ क्या।
हजुर,
अब हिजोका दिनमा गाउँ पाखा भिरहरू केही भनौँ न उयोहरू केही पनि बिक्दैन थियो होइन।
हजुर,
अब अहिले तपाईँ हेर्नु अथवा यही नेपालगञ्जमै तपाईँले थाहा पाउँदाखेरि तपाईँ आउँदाखेरि 50 सालमा 1 लाख रुपियाँ तपाईँले कुनै जग्गा किन्न सक्नुहुन्थ्यो भने अहिले त्यही जग्गालाई अहिले 10 करोड पर्छ क्या। यो भनेको समयको कुरो हो क्या।
पर्छ। हजुर।
किनभनेदेखि त्यो लेभलले चेन्ज भयो क्या। किनभने यो विकासले अनि पूर्वाधारले, मान्छेको मोबिलिटीले, समयले। किनभने त्यति बेला 2000 रुपियाँ कमाउन अथवा 5000 रुपियाँ कमाउन गाह्रो थियो, अहिले 1 लाख कमाउन गाह्रो छैन। अपर्च्युनिटीहरू अरू
अब यसैमा जोड्दाखेरि हामी चाहिँ सुशासन र भ्रष्टाचारकै कुरा छौँ होइन। यसरी जोड्दाखेरि यसरी महँगाइ पनि बढेको छ होइन, मान्छेले अवसर खोजिरहेछ, छिट्टो प्रतिफल खोजिरहेछ भनेपछि एउटा नागरिक एउटा चाहिँ सरकारी सेवामा प्रवेश गरिसकेपछि यो चाहिँ इमान, पदीय कर्तव्य र सुशासनभन्दा पनि कमाउनेप्रति जाँदाखेरि यसले चाहिँ भ्रष्टाचार र सुशासनलाई कतिको प्रभावित पारेको देख्नुहुन्छ? यो आम धारणा भनौँ न।
होइन, यो कम्पेरिटिभली के हो भनेदेखि त्यसले प्रभाव त पर्छ। दुईवटा कुरो छ। एउटा के छ भने हाम्रो चाहिँ अब तलब सुविधाहरू कम्पेरिटिभली कम छ अरू अरू हेरी, एउटा चाहिँ त्यो छ।
हजुर
एउटा चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले पनि कतिपय उसमा चाहिँ अब अफिस टाइम त हिजोका दिनसम्म 10 देखि 5 हुन्थ्यो, त्योभन्दा अगाडि पछाडि पढाउने ओर्ने अथवा चाहिँ आफ्नो विज्ञता काम गर्नेहरू मान्छे थुप्रै छन्, धेरै मान्छेले त्यसरी गरेका छन्।
हजुर
र एउटा के हो भनेदेखि अब राज्यले दिन सकेन भनेर उसको आफ्नो उ गरेर परिवारै भोकै पाल्ने विषय पनि नहोला होइन।
हजुर
तर उसले आफ्नो अफिसको अथवा स्रोत साधन कति दुरुपयोग गर्यो अथवा चाहिँ उसले चाहिँ सेवाग्राहीको कामलाई कतिको गर्यो भन्ने विषय पनि त्यो अलिकति सुशासनसँग जोडिएर आउँछ। अफिसमा चाहिँ अब त्यही भएर हामीले के हो भन्दाखेरि त्यो चाहिँ अफिस टाइममा चाहिँ कुनै पनि उ गर्न नपाउने भन्ने हामीले उसमै ऐनमै पनि लेखेको छ। अनि अपरझट कुनै केही पऱ्यो, विपद पऱ्यो, केही पऱ्यो अथवा भनेदेखि उसले चाहिँ 24 घन्टा खट्नुपर्ने पनि हामीले प्रावधान ल्याएको छ र गरेको पनि छ।
हजुर
तर सबै अवस्थामा 24 घन्टा हाम्रो भन्ने पनि अलिकति जेन्युन नहोला। तर नगरेको एकदम चाहिँ सबै उनै भ्रष्ट भएर पैसै मात्रै खाएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन छ। तर केही भन्दाखेरि केही मान्छेहरू अथवा केही स्थानहरू हामी एउटा पब्लिकको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी यहाँको समाज, यहाँको संस्कृति, यहाँको जुन किसिमको चाहिँ एउटा संरचना छ त्यसले असर गर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो चाहिँ के भने हामीलाई विवाह गर्दा खर्च गर्नुपर्छ, हामीलाई बिहा गर्दाखेरि देखाउन पर्छ। एउटा अर्को के छ भने हामीलाई बिदा चाहिन्छ होइन, बिदा सामाजिक धार्मिक काम गर्नको लागि बिदै चाहिन्छ।
हजुर हजुर,
अब हामी सोच चाहिँ यो पछिल्लो सामाजिक सञ्जालले गर्दा अमेरिकाको ल्यायौँ, तर हामी आफै पनि मालपोतमा गइयो अथवा उसमा गइयो भने होइन त्यो कर तिर्ने बेला चाहिँ के गर्छौँ भन्दाखेरि जग्गा पास गर्दाखेरि 1 करोडमा पैसा ल्याए हुन्छौँ हामीले, त्यहाँबाट पास गर्ने बेला चाहिँ 60 लाखको पास गर्छौँ।
कम
यो हाम्रो के भने पब्लिकको प्रेसरबाट गर्ने। अनि त्यहाँबाट जस्तो कसैले कर तिर्न उ गर्न खोज्यो अथवा उ गर्न खोज्यो भने पनि त्यो किसिमको हेरेसमेन्ट गर्ने टाइपको हाम्रो संरचना, प्रक्रिया, कानुनहरू चाहिँ त्यो टाइपको अझै पनि चेन्ज हुन सकेको छैन। यसले चाहिँ सुशासनलाई असर गरेछ। अब सिस्टममै चेन्ज गर्नुपर्छ भन्ने विषय चाहिँ कसरी पनि उ गर्न सकिन्छ भने हिजोका दिनमा तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र नहुँदाखेरि कुनै मान्छेले चाहिँ जन्मदर्ताको आधारमा अथवा नागरिकताको आधारमा पासपोर्ट बनायो भने पछि चाहिँ त्यसले चाहिँ शैक्षिकताको आधारमा पनि पासपोर्ट बनायो, जुनमा जन्ममिति, उमेरहरू फरक परेको हुन्थ्यो होइन।
फरक।
त्यसलाई अहिले ठ्याक्कै रोक्यो परिचय पत्रले, एउटा हुने भयो जे भए पनि।
हजुर
हिजो अब बसाइँ सरेर अब इलाममा बसेको कुनै मान्छे बसाइँ सरेर उता सप्तरीतिर गयो भनेदेखि मैले नागरिकता बनाएको छैन भनेको आधारमा अर्को नागरिकता बनाएको पनि अवस्था थियो।
हजुर।
त्यसलाई के भयो, अहिले राष्ट्रिय परिचय पत्र सिस्टमले हामीले जहाँसुकै पनि के हो भन्दाखेरि सिस्टमले गभर्न गर्यो भने चाहिँ यो जुन व्यक्तिगत मोलाहिजा अथवा उसका विषयहरू अहिले धेरै धेरै कुराहरू सिस्टममा आउँदै गएको छ, तर अझै पनि भइसकेको अवस्था छैन।
आउँदैछ तर
किनभनेदेखि मलाई आफूलाई लागेको जुन अहिले हामीले देखिएको धेरै हुने भनेको जस्तो जग्गाकै विषयमा, नापीकै विषयहरूमा अलिकति डाटाहरू अब यो अस्तिको उसमा चाहिँ अलिकति जलाउने काम भएको छ, कतिपय नापी मालपोतको डाटाहरू जलाउने, यसले चाहिँ कता न कता यो अलिकति काहीँ मिलेन कि जस्तो पनि लाग्छ होइन।
हजुर।
यी विषयहरू चाहिँ एकदम संवेदनशील विषयहरू पनि छन्।
हजुर।
राज्यले चाहिँ अलिकति यसको संरक्षण अथवा यसको जति सक्दो छिटो यो चाहिँ डिजिटाइज गर्ने र एउटा चाहिँ उ गराउनु पर्ने अवस्था देखिन्छ।
हजुर।
नभए चाहिँ अर्को एउटा चाहिँ मैले तपाईँलाई भनौँ, मेरो चाहिँ मान्यता के छ भने मैले पैसा कमाएको छु भन्दा मेरो स्रोत मैले देखाउनुपर्छ। मैले स्रोत देखाउन सक्दिनँ, मानौँ 1 करोड मैले कमाएको देखाउँछु भने 20 लाख नदेखाउन सक्दिनँ, किनभने सबै टिपेर राखेको अथवा रेकर्ड नहुन सक्छ।
हजुर।
तर मैले 1 करोडको स्रोत देखाउने तत्कालीन ऊ अनुसारले र मसँग चाहिँ अब 10 करोडको सम्पत्ति देखियो भने त्यो चाहिँ जफत हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
हजुर।
किन भन्दाखेरि अहिलेको तपाईँले यसो विचार गर्नुहोला, तपाईँ कानुन भनौँ, तपाईँ वकालत गर्ने मान्छे, स्रोतको विषय एकदम इम्पोर्टेन्ट छ र जुन जे जति पनि अपराध अथवा जुन किसिमको पावर एक्सर्साइज दुरुपयोग अथवा चाहिँ जहाँसुकै सिस्टम बिगार्ने काममा चाहिँ त्यो अनैतिक पैसा, अनाधिकृत पैसाको ठुलो हात छ भन्ने मेरो बुझाइ छ।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा भ्रष्टाचार विरुद्ध अख्तियार, सुशासन, जवाफदेहिता र नागरिक अपेक्षाका सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल सम्पर्क कार्यालय नेपालगञ्ज कार्यालयका प्रमुख झरेन्द्र प्रसाद चापागाईं बहसमा हुनुहुन्छ। चापागाईं सर, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी व्यक्तिगत कुराकानीबाट सुरुवात गऱ्यौँ, अब विषयवस्तुतिर प्रवेश गरौँ है।
हस्, धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार जन्य कार्यको चाहिँ रोकथाम होइन, नियन्त्रण, यसको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ।
हजुर,
खासमा चाहिँ सर्वसाधारण श्रोताले बुझ्ने भाषामा बताइदिनुहोस्, भ्रष्टाचार भनेको के हो?
भ्रष्टाचार भनेको एउटा चाहिँ आफ्नो जुन आचरण विपरीत रहेर गैर कानुनी तरिकाले आफ्नो चाहिँ गर्न नमिल्ने काम होइन, गर्न नमिल्ने काम गरेर फाइदा लिने होइन, कानुनले तोकिए भन्दा अन्यत्र काम गरेर लाभ गर्ने, कुनै किसिमको फाइदा लिने अथवा आफूलाई अथवा आफ्नो पक्षलाई फाइदा हुने काम गर्ने होइन।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ घुस रिस्वतदेखि लिएर तोकिएका आधारहरू छन् 12-15वटा, तिनीहरूलाई चाहिँ भ्रष्टाचार भनेर हामीले त कानुनमा रहेर बोल्नु पर्यो।
हजुर।
त्यो गर्दाखेरि घुस रिस्वत भन्छ एउटा चाहिँ, अर्को चाहिँ गैर कानुनी रूपमा चाहिँ गर्ने, सम्पत्ति आर्जन गर्ने विषयहरू।
हजुर।
त्यसै गरिकन अब यो के अरे नपाएको ओहदा पाएँ भने उ गर्ने, ढाँट्ने, शैक्षिकताको विषयहरू, त्यसै गरिकन यो उयोहरू रिस्वतको कुरा आयो।
हजुर।
त्यसै गरिकन चाहिँ राजस्व चुहाट गर्ने भन्छ, कमिसनको विषयहरू, त्यसै गरिकन बिना मूल्य वा कम मूल्यमा चाहिँ वस्तु वा सेवा लिने भन्छ, त्यसै गरिकन दान दातव्य, उपहार, चन्दा, पुरस्कार लिने भन्ने कुराहरू पनि तोकिया छ।
हजुर। हजुर। हजुर।
त्यसै गरिकन गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने भने यो चाहिँ सबै राष्ट्रसेवकसँग जोडिया विषय हुन्छ।
हजुर।
राष्ट्रसेवक चाहिँ के हो भन्दाखेरि सार्वजनिक पदमा बसेको र नेपाल सरकारको कोषबाट पैसा खाने व्यक्तिहरू चाहिँ पर्छ। त्यसै गरिकन गलत लिखत तयार गरियो, जस्तो तपाईँ चाहिँ मालपोतमा जाँदाखेरि चाहिँ 1 करोडको पास गर्नुपर्ने, अब 50 लाखको मात्रै गराइयो र त्यो गरियो भने पनि, अथवा चाहिँ कुनै 20 लाखको काम भएको थियो 50 लाखको चाहिँ काम भएको भनेर गलत बनाइयो भने त्यो विषयहरू।
हजुर।
त्यसै गरिकन अब यो अनुवाद गर्ने विषय त हजुरले बुझिहाल्नुहुन्छ, लिखतमा एउटा छ, गलत अनुवाद गरियो भने त्यो विषय भयो।
हजुर। हजुर।
त्यसै गरिकन कागजात सच्याउनेहरू विषयहरू हुन्छ होइन।
हजुर।
त्यसै गरी सार्वजनिक संस्थाको चाहिँ कागजातहरू नोक्सान गर्ने, गोपनीयता भङ्ग गर्नेहरू, गैर कानुनी व्यापार व्यवसाय गर्ने भन्छ। त्यसै गरिकन नपाएको ओहदा पाएँ भन्ने भनिहाल्यो। त्यसै गरी झुट्टा विवरण, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी होइन गर्नेलाई, अनि त्यस पछाडि गलत प्रतिवेदन दिने भन्ने टाइपका कुराहरू चाहिँ हाम्रो ऐनले तोकेको छ, परिभाषित।
हजुर। लगायतका कुराहरू चाहिँ भ्रष्टाचार जन्य कार्य ऐनले यसरी परिभाषित गर्यो होइन। अब यो परिभाषित गरेका ऐनको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकार क्षेत्र भनौँ न, कुन कुन क्षेत्रलाई यहाँले हुन त सार्वजनिक ओहदामा रहेका, सार्वजनिक जवाफदेहिताको पदमा रहेकालाई यो लाग्छ भनेपछि यसको अधिकार क्षेत्र र काम कर्तव्य र अधिकारको बारेमा बताइदिनुहोस् न संक्षेपमा एकदमै।
लाग्छ। यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अब यो हाम्रो यो चाहिँ बुटवल सम्पर्क कार्यालयको होइन, बुटवल कार्यालयको चाहिँ सम्पर्क कार्यालयको रूपमा नेपालगञ्जमा रहेको कार्यालय छ।
हजुर,
यसले चाहिँ चारवटा जिल्ला हेर्छ, बाँके, बर्दिया, दाङ र
रोल्पा। हजुर
रोल्पा चारवटा हेर्छ। यसमा चाहिँ स्पेसल्ली के छ भने हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले चाहिँ के भन्छ भने अख्तियारको दुरुपयोग गरेको विषयमा अनुसन्धान गर्ने र अभियोजन गर्ने काम गर्ने मुख्य जति काम हुन्छ हाम्रो त्यही दुईटासँग जोडिया हुन्छ।
हजुर हजुर
एउटा चाहिँ अब त्यो उजुरी पऱ्यो अथवा कुनै स्रोतबाट हामीलाई थाहा प्राप्त भयो भनेदेखि त्यसमा चाहिँ अनुसन्धान गर्ने पहिलो कुरो, दोस्रो चाहिँ अभियोजन गर्ने भनेको विशेष अदालतमा
हजुर। भनेपछि जस्तो अन्य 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 फौजदारी मुद्दामा जस्तो प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले अभियोजन गर्नुहुन्छ होइन, यो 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 भ्रष्टाचार जन्य मुद्दाहरूको सन्दर्भमा चाहिँ अख्तियार आफैले अनुसन्धान गर्छ, आफैले अभियोजन गर्छ?
हजुर आफैले अनुसन्धान गर्ने हो र हाम्रो चाहिँ आयोगबाटै मुद्दा दायर हुन्छ विशेष अदालतमा।
हजुर हजुर
अन्त चाहिँ अरू जिल्ला अदालतहरूमा उसमा हुन्छ, हाम्रो चाहिँ विशेष अदालतमा हुन्छ।
हजुर।
हामीले नै अनुसन्धान गर्ने विषय हो यो चाहिँ
भनेपछि अनुसन्धान अख्तियारले गर्छ र अभियोजनको कार्य, मुद्दा दर्ता गर्ने काम पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ होइन।
गर्ने समय। हजुर,
यो कार्य गर्दाखेरि भनौँ चाहिँ कतिपय ड्यु प्रोसेसको कुरा पनि हुन्छ होइन, यहाँ कानुनको विद्यार्थी यहाँ पनि हुनुहुन्छ होइन, त्यसमा कतिपय चाहिँ न्यायोचित हुनुपर्छ भन्ने सन्दर्भमा यसले चाहिँ कसैलाई पनि जस्तो अपराध गर्ने व्यक्तिलाई पनि मैले गल्ती गरेका थिएँ र मैले चाहिँ सजाय भयो अथवा यो मुद्दा चल्यो भन्ने कुराको यो फौजदारी न्यायका मान्य सिद्धान्तको कतिको अवलम्बन गरेर अनुसन्धान अभियोजन हुन्छ?
होइन, अख्तियारको चाहिँ के छ भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली र कार्यविधि समेत छ।
हजुर
यसमा चाहिँ पहिला पहिला चाहिँ कुनै व्यक्तिलाई चाहिँ रिसिभी गरेर फसाउने अथवा के के गर्ने भन्ने टाइपको पनि सुनिन्थ्यो।
हजुर
अहिले चाहिँ त्यो कार्यविधि जस्तो तपाईँको उजुरी पऱ्यो भने कसैले मानौँ कुनै व्यक्तिले उजुरी हाल्यो भने त्यो उजुरी पनि एउटा उजुरी स्क्रिनिङ समिति भन्ने छ, समितिबाट गर्ने।
हजुर। छ भनेपछि उजुरी पर्दैमा भएन।
उजुरी पऱ्यो होइन, त्यसको चाहिँ यो हेर्न ऊ चाहिँ हो होइन, यो हेर्नुपर्ने हो होइन, यसको चाहिँ कतिको छ वेटेज भन्छ भनेको यो चाहिँ उजुरी पुष्टि हुने आधार कतिको हुन्छ भन्ने आधारमा चाहिँ त्यो स्क्रिनिङ कमिटीले ल यसमा चाहिँ थप छानबिन गर्ने भनेर निर्णय गर्छ।
हजुर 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 हजुर
5 जना कमिटी छ।
हजुर
त्यसै गरिकन त्यस पछाडि अब हामीले त्यस विषयमा सम्बन्धित निकायबाट कागजात माग गर्ने, अरू कुराहरू पुष्टि गर्ने, त्यो के हो वा होइन भन्ने, उजुरीको विषय सही हो भन्ने विषयमा पहिला त कागज हेर्नु पर्यो होला, प्रमाण हेर्नु पर्यो होला, त्यो माग गर्ने, त्यस पछाडि त्यसको भेरिफिकेसनहरू गर्ने वा अथवा सोधपुछ गर्ने, बयान गराउने होइन लगायतका काम गरेर प्रारम्भिक रूपमा हामीले हेर्छौँ।
हजुर हजुर हजुर।
अब प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ अब त्यो पुष्टि हुन देखिएन, अब कानुनले तोकिएका होइन, कानुनले तोकेको विषयमा चाहिँ अब यो पुष्टि हुने भनौँ न, प्रमाणहरू तथ्यहरू नभेटिएमा चाहिँ त्यसलाई हामीले तामेलीमा राख्ने हुन्छ।
आवश्यक प्रमाणहरू, तथ्यहरू।
एउटा चाहिँ त्यो तामेलीमा राख्ने काम गर्छौँ भने अर्को चाहिँ अरू निकाय वा उसलाई पनि जस्तो अर्का कार्यक्षेत्र छानबिन गर्दै थियौँ, अर्का कार्यक्षेत्रको परेछ भनेदेखि त्यसमा चाहिँ लेखेर पठाउने पनि हुन्छ।
हजुर हजुर।
सबै कुरा हामीले आफै गर्ने भन्ने पनि हुँदैन। अहिले पब्लिकको चाहिँ के देखिन्छ भने सबै कुरो अख्तियारले हेर्दैस् भन्ने छ, एउटा त्यो भने मैले। अर्को चाहिँ यो जुन अब प्रारम्भिकबाट हेर्दाखेरि चाहिँ यो चाहिँ भ्रष्टाचार भएको छ है भन्ने कुरामा चाहिँ देखियो भने विस्तृत अनुसन्धान अधिकृत तोक्ने भन्ने हुन्छ।
यसो अनुसन्धानमा पनि विभिन्न विधामा हुन्छ नि त होइन, त्यहाँ चाहिँ इन्जिनियर चाहिएला, डक्टर चाहिएला, विभिन्न अरू विशेषज्ञताको पनि आवश्यकता हुन्छ होइन।
हजुर हजुर,
त्यो हेर्ने आफैसँग जनशक्ति छ अथवा बाहिरी क्षेत्रबाट अख्तियारले चाहिँ त्यो स्रोतको परिचालन गर्छ?
यस्तो छ। आयोग चाहिँ अब एउटा चाहिँ स्वतन्त्र निकाय भन्ने छ होइन, ऐनले पनि भन्छ त्यो अनुसारको जनशक्तिहरूको अथवा चाहिएको आवश्यकता विज्ञान लिन सक्ने भन्ने पनि छ।
हजुर
अहिले पछिल्लो जुन ठुल्ठुलो मुद्दाहरू गरेछ त्यहाँनिर चाहिँ आयोगको आफ्नो जनशक्तिभन्दा पनि विज्ञहरूबाटै बढी ऊ दिएको ठुलो ठुलो त्यो एउटा छ।
हजुर। जस्तो अहिले त निर्माण कार्यमा चाहिँ बढी आइरहेछ नि त होइन, त्यसको गुणस्तरमा।
हाम्रो भित्रै पनि के हो भने जस्तो विभिन्न सेवाको कर्मचारी हुन्छ, नापीको हुन्छ, प्रहरीको हुने भयो, त्यसै गरिकन अर्को चाहिँ शिक्षाको पनि हुने भयो होइन, इन्जिनियरिङहरू सबै सेवा समूहको पनि हुन्छ भने अर्को चाहिँ अब हामीले चाह्यो भनेदेखि जस्तो भनौँ न यहीँ मैले यहाँ म कहाँ चाहिँ नापीको छैन तर केही कुरा उ गर्न पऱ्यो, फाइलहरू हेर्नको लागि कुनै कन्फ्युजन भयो भने मैले चाहिँ वनको मान्छे अथवा नापीको मान्छे बोलाएर यसमा के हो भन्ने कुरो चाहिँ अनुसन्धान अधिकृतले उ गर्न सक्छ।
हजुर हजुर हजुर
त्यो विषयमा चाहिँ के हो त यो विषयमा के हो भनेर अब ल मानौँ यहाँ बाँकेको चाहिँ उजुरी छ भने हामीले बर्दियाको पनि बोलाएर उ गर्न सकिन्छ, अथवा माथि यहाँ नभए माथि हाम्रो आयोगमा हुनुहुन्छ टङ्गालमा, टङ्गालको चाहिँ उहाँ गरी गर्न सकिन्छ।
हजुर। भनेपछि स्वार्थको द्वन्द्व नबाजिने गरी अर्को क्षेत्रको विज्ञलाई चाहिँ बोलाएर गर्न सक्नुहुन्छ।
त्यो एउटा त्यो छ भने अर्को चाहिँ के हो भने जस्तो कानुनले निश्चित विधि र प्रक्रिया त तोकेकै हुन्छ। जस्तो स्वास्थ्यको भन्नुभयो भने हामीले जस्तो स्वास्थ्यको विषयमा कुनै उजुरी पर्यो भनेदेखि पहिला त कागज माग्ने हो। कागज मागिसकेपछि त्यसको आधार कारण औचित्य के हो भन्ने चाहिँ हामीले उनीहरूबाट पनि बुझ्न सक्छौँ। लु कुन कानुनले देखाउँछ त, के हो त यो भनेपछि त उहाँले आफैले पनि देखाउनु पर्ने हुन्छ एउटा।
हजुर हजुर
अनि त्यहाँबाट हो कन्मे त्यो चाहिँ देखाउँदाखेरि कानुनमा तोकिएको रहेनछ अथवा चाहिँ जताभावी गरेको देखियो, त्यो देखियो भने त्यसमा थप छानबिन भएर विशेषज्ञ राय लिएर अनि प्रतिवेदन, विस्तृत प्रतिवेदन भन्ने हुन्छ। त्यो विस्तृत प्रतिवेदन गएपछि फेरि त्यसलाई चाहिँ के हुन्छ भने काहीँ बायस भयो कि भनेर चाहिँ अर्को एउटा दुईजना अनुसन्धान अधिकृत तोकिन्छ आयोगबाट त्यो लगायत।
हजुर
अनि त्यसले पनि हेरिसकिसकेपछि चाहिँ अब मुद्दा जाने हो होइन, यो विषय यसको पुष्टि हुने अवस्था हो कि होइन भन्ने, अथवा कुनै बायस भएर गऱ्यो कि गर्न सक्छ नि, व्यक्तिको स्वभाव व्यक्तिकोले हुन्छ भनेर चाहिँ अनि त्यहाँबाट त्यसले हेरिसकेपछि अनि त्यहाँबाट आयोगले चाहिँ यो ठिक हो भनेर आयोगबाट छलफल भएर मात्रै मुद्दा जाने हुन्छ।
हजुर
विषयहरू अलिकति अब हाम्रो अलिकति मैले आफूले देखेको विषय चाहिँ म पहिले पनि अन्तै बस्दा पनि हाम्रा कानुनहरू चाहिँ के भयो भने धेरै पुराना भए। म आफै पनि कानुन पढेको मान्छे, हामी सिडिओ कार्यालयमा बस्दा 28 सालको कानुन चलाउँछौँ, प्रहरी 12 सालको चलाउँछौँ, समय धेरै अगाडि बढिसकेको छ।
हजुर हजुर। सरको चलाउँछौँ, अगाडि गइसक्यो।
तपाईँ अहिले हामीलाई अनुसन्धान अपराधको प्रकृति, हजुरले भनेको कुरो अपराधको प्रकृति अहिले के हो भने सबै डिजिटाइज भइसकेको छ।
अपराधको प्रकृति नयाँ नयाँ तरिकाले घटिरहेछ होइन? अच्छा हजुर।
अहिले अपराधहरू पनि एकदम नै त्यो डिजिटल उसबाट होइन, अब कहाँबाट कसलाई क्युआर गरेर कता के गर्छ होइन, अब पत्ता पाउन गाह्रो हुन्छ। अब यो अपराधको प्रकृति यस्तो भइसकेको छ। अब हामी चाहिँ हाम्रो कानुन अथवा हाम्रा उयोहरू सबैतिरका, हाम्रो अख्तियारको मात्र नभनौँ, सबैतिरका होइन, हाम्रो त कम्पेरिटिभली अलिकति उ गरेछ अहिले, तर अरूतिरको हेर्ने भनेदेखि चाहिँ त्यसलाई उ गर्ने गभर्न गर्ने किसिमको कानुन नभएकै मैले चाहिँ मानेको छु। र अर्को के हो भन्दाखेरि पब्लिक चाहिँ एकदम नै ठ्याक्कै आफूसँग चाहिँ रिलेटेड कुरो भयो भने छोडिदिए त्यो भन्ने पुगेको छ भने अर्कोसँग रिलेटेड भयो भने अर्काको चाहिँ त्यो उ गर्ने भनौँ न एउटा भनौँ न पछि लाग्ने पनि भन्न मिलेन कि अर्कालाई सक्ने, सही भए पनि गलत भए पनि त्यो एउटा साह्रै नराम्रो मलाई फिल भएको छ यो।
पछि लाग्ने भए पनि
किनभने जस्तो हाम्रो फौजदारी कानुन अथवा हाम्रो संविधानले के भन्छ भने कुनै पनि अपराध आरोपमा के अरे अपराधको आरोप लाग्छ भने त्यो आरोपित भनौँ न आरोपित हुन्छ, त्यसले चाहिँ त्यसको चाहिँ उसले अदालतबाट पुष्टि नहुन्जेल ऊ आरोपित मात्रै हो।
हजुर, अदालतले पुष्टि नगर्दासम्म त हजुर
अब त्यसको अन्तिम ल कुनै मान्छे चाहिँ बायस भएछ अथवा कुनै प्रहरी बायस भएछ अथवा अख्तियारको कर्मचारी बायस भएछ भने पनि अदालतले हो न्याय गर्ने, अब दोषी हो कि निर्दोष हो भन्ने कुरो चाहिँ फैसला गर्ने चाहिँ अदालत हो।
अन्तिम निरूपणमा
अहिले मैले पछिल्लो समय एकदम भएको विषय के हो भने सामाजिक सञ्जालले ठकाठकै फैसला गरिदिन्छ, कुनै मान्छे निर्दोष होला, कुनै कसैले फसाएको होला, उसको बोली उसको चाहिँ भनौँ न उसको स्पष्टीकरण राख्ने त काहीँ पनि छैन, इज्जत गएको त गइहाल्यो।
आएर बन्ने भयो, गइहाल्यो। हजुर।
कुनै विषयमा कसैको
यसमा आफैमा नि जस्तो अब कतिपय अवस्थामा भनौँ प्रहरी र अख्तियार भन्दाखेरि प्रहरीले चाहिँ पक्राउ गर्ने बित्तिकै अपराधी जस्तो गरेर सार्वजनिक गर्छ होइन? त्यस्तै यहाँहरूले पनि मुद्दा दर्ता गर्ने बित्तिकै प्रेस नोट निकाल्नुहुन्छ होइन? यो कुरामा चाहिँ जस्तो यहाँले भने जस्तै अदालतले चाहिँ निर्णय नगर्दै उसको व्यक्तिगत स्वतन्त्रता होइन सम्मानमा चाहिँ आँच नपुग्ने गरी अनुसन्धान गर्ने कुरालाई चाहिँ कतिको सचेतता अपनाएको छ त?
होइन यस्तो छ, अनुसन्धानमा चाहिँ हाम्रो त्यस्तो बाहिर उ गर्ने भन्ने हुँदैन। अब मुद्दा दायर गरेको विषय चाहिँ त्यो हाम्रो भन्दाखेरि पनि त्यो चाहिँ अब दायर गरेको कुरो सूचना पनि एउटा उ गर्नुपर्ने पनि विषय भयो होइन।
हो
भोलि अरू मान्छे पनि जस्तो कुनै मान्छे चाहिँ गलत रहेछ भने त्यसबाट अरू पीडित नहुनुन् भन्ने एउटा पार्ट भने सूचनाको हक पनि जस्तो पब्लिकका लागि त त्यो सूचनाको हक पनि हो नि त।
भन्ने हिसाबले पनि
कुनै विषय चाहिँ मा चाहिँ अनुसन्धान भएर यो विषयमा चाहिँ गलत देखियो, त्यसले मुद्दा दायर भयो, तर मुद्दा दायर हुँदैमा त्यो चाहिँ के अरे अपराधी नै भन्ने चाहिँ भएन।
हजुर, अनुसन्धान भइरहेछ भने के भइरहेछ भन्ने कुरा, अपराधी नै हो भन्ने हुँदैन,
अझ हामीले त्यहाँनिर गयो भने चाहिँ आरोपपत्र दायर गरिएको आरोपित भन्ने शब्द युज गरेको हुन्छ, अपराधी हामीले उ गर्दैनौँ।
युज गर्नुहुन्छ। हजुर, गर्नु
त्यो चाहिँ आरोपपत्र दायर गरिएको छ। आरोपपत्र दायर गरिएपछि अदालतको कोर्टमा गयो, अदालतले प्रमाण हेरेर उसको के हेरेर होइन त्यसको आधारमा कानुन के चाहिँ ऊ भयो भन्ने आधारमा अदालतले फैसला गरेपछि मात्रै अन्तिम हुने भयो।
निर्णय गर्छ। सर, अब हामीसँग धेरै विषयवस्तु छ तर अब समय चाहिँ कम छ। अब यो नेपालगञ्ज कार्यालय छ नि, यसमा चाहिँ कस्तो कस्तो प्रकृतिको चाहिँ उजुरीहरू आछन् जिल्लागत हिसाबले र विषयगत हिसाबले अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले हाम्रो चाहिँ के हो भन्दाखेरि अब यहाँ चाहिँ आउने भनेको चाहिँ यो एउटा चाहिँ जग्गाको श्रेष्ठताहरू तलमाथि गरौँ भन्ने टाइपको एउटा आउँछ। अर्को चाहिँ यो वनतिरको वनको उपभोक्ता समितिहरूले चाहिँ तलमाथि गरौँ भन्ने आउँछ, जबकि त्यो वनको चाहिँ त्यति धेरै हाम्रो एरियामा पर्न सक्दैन।
हजुर हजुर
वन पनि अर्धन्यायिक निकाय हुन्छ, यो डिभिजन वन कार्यालयले हेर्ने विषय हुन्छ भने अरू चाहिँ अब यो मालपोत हुँदै श्रेष्ठताहरू तलमाथि गरिदिएको होइन।
हजुर
अब यो जग्गाको चाहिँ अब यो एरियाहरूमा अलिकति समस्या देखिन्छ।
हजुर हजुर
अब रेकर्डहरू छैन धेरै उहरूमा होइन, रेकर्डहरू कतिपय जलेको छ, कतिपय पुराना छ।
हजुर हजुर
अनि फेरि के हो भने अब समग्र देशकै उसमा चाहिँ यो जग्गाको विषय चाहिँ गम्भीर देखिन्छ, किनभने सबै ऐलान जग्गामा बस्ने, कता के के गर्ने यो विषय चाहिँ त्यस्तो अवस्था देखिन्छ भने यसको नीतिगत रूपमै अलिकति उ गर्नुपर्ने देखिन्छ।
गर्नुपर्छ। सर, यो जस्तो चारवटा जिल्ला यहाँहरूले हेर्नुहुन्छ भने चारवटा जिल्लामध्ये कुन कुन कार्यालयमा अथवा अहिले त हामीले सुन्दाखेरि विगतमा चाहिँ स्थानीय तह को काम कारबाहीलाई लिएर बढी उजुरी पर्ने गर्थे, अहिलेको पछिल्लो अवस्था डाटा के छ?
यस्तो यस्तो छ सर। अब मन्त्रालयगत रूपमा हेर्ने हो भने सङ्घीय मन्त्रालय भनेको स्थानीय तहहरूको चाहिँ अब जम्मा 154वटा, यो चाहिँ यो सालको 82-83 को वैशाख 29 गतेसम्मको हेर्दा चाहिँ स्थानीय तह सङ्घीय मामला अन्तर्गतका भनेको 753 मध्ये हाम्रो एरियाभित्रका पर्नेको 154वटा छ।
हजुर हजुर,
अनि शिक्षाको चाहिँ 117वटा, अब यो प्रदेशको चाहिँ वन वातावरणतर्फको 82वटा, भूमि व्यवस्था सहकारी गरिब निर्माणतर्फ 53, स्वास्थ्य जनसङ्ख्यातर्फ 31, शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत 23, त्यसै गरिकन गृह मन्त्रालय अन्तर्गत 21, वन वातावरण मन्त्रालय अन्तर्गत 15, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत 15 र अन्य 86 गरेर चाहिँ 597वटा उजुरी परेको देखिन्छ।
उजुरी परेको छ। हजुर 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 गर्नुभएको छ। जस्तो पालिका स्थानीय तहगत हिसाबले हेर्दाखेरि कस्तो छ त्यहाँ?
पालिका तहगत हिसाबमा हेर्दा चाहिँ अब यो यही डाटा मैले उल्लेख गरेँ। यसमा चाहिँ बडैयाताल गाउँपालिकाको 29वटा, नेपालगञ्ज उपमहानगरपालिकाको 23वटा, तुलसीपुर उपमहानगरपालिकाको 22वटा, घोराई उपमहानगरपालिकाको 21वटा, बारबर्दिया नगरपालिका बर्दियाको 17वटा, बाँकेको कोहलपुरको 16वटा, बाँके नरैनापुरको 16वटा, दाङको 15वटा, बाँके डुडुवाको 11वटा र अन्यको चाहिँ 101 गरेको छ होइन।
हजुर हजुर हजुर
त्यसमध्ये पनि अब उसमा हेर्दा चाहिँ जम्मा चाहिँ यो दाङमा 209वटा उजुरी, बाँकेमा 211वटा उजुरी, बर्दियामा चाहिँ 133वटा र रोल्पामा 44वटा गरेर 597वटा उजुरी छ।
हजुर हजुर
त्यसमध्ये हामीले चाहिँ के हो भने कतिपय उजुरीहरू दोहोऱ्याएर दिएको हुन्छ, एउटै विषयमा त्यही सेम निवेदन फेरि हालेको, यहाँ पनि हाल्छ, टङ्गालमा पनि हाल्छ।
हजुर हजुर पनि हाल्छ,
दर्ता चाहिँ हाम्रो सिस्टमले के हो भने उजुरी परेपछि दर्ता गर्ने भन्ने हुन्छ, मेलबाट वाट्सएपबाट जसरी आए पनि त्यो चाहिँ हामीले दर्ता गर्छौँ।
दर्ता भइहाल्छ। हजुर हजुर,
त्यो मध्ये अब दोहोरो परेका कटाउने र अर्को चाहिँ कागजहरू माग गर्दाखेरि अब उजुरीमा भने जस्तो देखिएन।
जसरी यहाँले पालिकाको र यो डाटा प्रस्तुत गर्नुभयो नि, मुख्य गरेर स्थानीय तहको के विषयमा चाहिँ उजुरी पर्छ स्थानीय तहको जस्तो?
स्थानीयको त स्पेसल्ली यो विकास निर्माणकै विषय एउटा हुन्छ, एउटा गुणस्तरको विषय हुन्छ, अर्को चाहिँ खरिद प्रक्रियाको विषय हुन्छ, अर्को चाहिँ कानुनमा जुन तोकिया हुन्छ त्योभन्दा बाहिर काम गरौँ भन्ने टाइपको उजुरी हुन्छ, अर्को चाहिँ नचाहिने सुविधाहरू लियो भन्ने हुन्छ, अर्को आफ्नो मान्छेहरूलाई चाहिँ उ गरौँ भन्ने अब नियुक्ति दिएको विषयहरू।
हजुर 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 हजुर, नियुक्ति दिएको कुरा
अनि यो कतिपयको चाहिँ अब सामाजिक सुरक्षा भत्ताहरूमा पनि उमेर सुमेर बढायो तलमाथि पारो भन्ने टाइपको, खुवायो भन्ने टाइपको पनि देखिन्छ।
अनियमितता अथवा मृत्यु भइसकेकोलाई पनि।
स्पेसल्ली हाम्रो चाहिँ खरिद र यही उहरूमै नै हुन्छ विकास निर्माण।
हजुर, यसरी उजुरी पर्दाखेरि जस्तो ट्रेन यहाँहरूले भन्नुभयो नि, यसमा चाहिँ वास्तविक रूपमै अनियमितता भएको अहिले त कतिपय अवस्थामा एउटा भाष्य पनि भएको होला, आशंकामा पनि धेरै उजुरीहरू भएको छन्, बेनामी उजुरी पर्छन् होइन। त्यसमा चाहिँ त्यो हिसाबले हेर्दाखेरि कति पर्सेन्ट चाहिँ सफलता प्राप्त गर्नु भएको छ, कतिपय चाहिँ अथवा दुःख दिने नियतले पनि परेको अथवा त्यो चाहिँ एउटा सचेती कस्तो पाउनु भएको छ त्यो हिसाबले हेर्दा?
यस्तो सर, यसलाई चाहिँ यसरी लिनुपर्छ। उजुरी चाहिँ के हो भने व्यक्तिलाई हाम्रो काम गर्ने तरिका मैले अघि भने नि, जस्तो कुनै पालिकामा कुनै वडामा चाहिँ कुनै पब्लिकले आफ्नो पालिकामा भएको काममा कति पैसा खर्च भयो, कति कसले काम गरिरहेछ, कसरी काम गरिरहेछ भने हाम्रो सूचनाको ग्यापिङ देखिन्छ। र त्यहाँनिर चाहिँ त्यो कार्यक्रम गर्नु अगाडि चाहिँ एउटा चाहिँ छलफल गरेर हामी यसरी गर्दैछौँ, यति यसले ठेका ल्याएको छ, यसरी काम गर्छ, यो यो कुराहरू गर्छ भन्ने बोर्ड राख्नुपर्छ भन्ने देखिन्छ।
हजुर, त्यो त बोर्डै पनि राख्नुपर्छ नि त सार्वजनिक।
त्यो कतिपय ठाउँमा गरेको देखिँदैन। अर्को चाहिँ के भने के कति भयो त, जस्तो लागत अनुमान 10 लाख गरेको हुन्छ, भरे काम चाहिँ 2 लाखको गरेको हुन्छ, 2 लाख भुक्तानी भएको हुन्छ।
हजुर हजुर
पब्लिकले चाहिँ के बुझ्छ भने यहाँनिर 10 लाख रुपियाँ नै खर्च भयो, बजेटमा जुन हुन्छ नि बजेटमा भएको चाहिँ सबै खर्च भयो भन्ने हिसाबले पनि उजुरी परेको हुन्छ।
हजुर हजुर,
अर्को चाहिँ अब कुनै व्यक्तिलाई के लाग्छ भने यहाँ चाहिँ गलत भयो भन्ने लाग्छ, उसले अब त्यही अनुसारले उजुरी दिन्छ। तर जस्तो भनौँ न त्यो चाहिँ कतिपय अवस्था चाहिँ के हुन्छ भने ठ्याक्कै उसले भनेको जस्तो नहुन सक्छ। किनभने लागत अनुमान मानौँ एउटा चाहिँ तपाईँ पाँच ऊ चाहिँ के अरे भनौँ 5 इन्चीको मोटाइको बाटो ढलान गर्ने र अर्को चाहिँ के अरे 1 फिटको गर्नेमा त पक्कै फरक हुन्छ होइन।
फरक पर्छ।
त्यसै गरिकन अब अरू कामहरूमा पनि त्यसको लागत अनुमान के अनुसारले गरेको छ भन्ने कुराले चाहिँ अलिकति महत्त्वपूर्ण रोल खेल्छ भने अर्को चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चेक गर्ने भनेको त्यो लागत अनुमान र त्यसको चाहिँ दर रेट तोकिया हुन्छ, यो जिल्ला दर रेट भन्ने हुन्छ, त्यो दर रेटमा तलमाथि गरेको छ कि बा त्योभन्दा बाहेक गरेको छ कि अथवा नभएको कामलाई मूल्याङ्कन गरेको छ कि भन्ने विषयहरू हुन्छ भने अब क्वालिटीको विषयमा चाहिँ अब यो बाटोहरूको अथवा उयोहरूको चाहिँ अलिकति ठ्याक्कै यस्तै नै ऊ भन्ने हुँदैन।
हजुर हजुर
अब ठुल्ठुलो उसमा चाहिँ हामीले अब यहाँबाट कोर कटिङ गरेर माथि यो बाहिर स्पेसलाइज उसमै लगेर हाम्रो आयोगले गरेको त्यति अदालतले नमान्ने भएकोले गर्दाखेरि गम्भीर किसिमको ऊ देखिँदा चाहिँ त्यो चाहिँ बाहिरकै उसबाट विशेषज्ञबाट त्यो रिपोर्ट लिएर त्यसको चाहिँ मुद्दा चलाउने गरेको हुन्छ।
हजुर, विशेषज्ञहरूलाई।
तर अर्को चाहिँ के हुन्छ भनेदेखि जस्तो कतिपय उसमा चाहिँ यो हाम्रो जुन पालिकाहरूको विकास निर्माणको काम हुन्छ नि, अब हाम्रो वडाध्यक्षज्यूहरू इन्जिनियरको काम गरिदिनुहुन्छ अनि मूल्याङ्कन त्यो एउटा जुन खरिदको प्रक्रिया गर्नुपर्ने हुन्छ नि, जस्तो कुनै बाढी आयो, पहिरो आयो, के आयो भनेदेखि चाहिँ भावना बगेर गरिदिने हुन्छ।
हजुर हजुर, गरिदिने
भावनाले चाहिँ अब देश बन्ने अवस्था हुँदैन होइन। बाढी आयो तुरुन्तै गर्नु पर्यो, तर त्यसलाई चाहिँ कति खर्च लाग्ने हो पहिला लागत अनुमान बनाएर त्यो अनुसारले चाहिँ कार्य सम्पन्न गर्ने लागत अनुमान।
हो,
अब धेरैमा के देखियो भन्दाखेरि उजुरी हाम्रा परेका लागत अनुमान छैन, अवर्जन बाढी आयो डुबायो, फटाफटी उहाँले बाँडिदिनु भयो, केही पनि छैन, कति बाँड्नुभयो भन्ने पनि भएन, ऊ पनि पुष्टि हुने।
छैन
त्यो चाहिँ एउटा कस्तो लागत अनुमान बनाउने, लागत अनुमान बनाउने, त्यसलाई बजेट स्वीकृत गर्ने, त्यहाँबाट चाहिँ त्यसको चाहिँ विवरण लिने, उनीहरूलाई दिने, त्यो धेरै टाइम लाग्ने विषय पनि होइन कि।
भनेपछि अभिलेखीकरण र लागत अनुमान र
तर के हो भने मैले भनेपछि भइहाल्छ नि भन्ने टाइपको सोचले पनि कतिपय अवस्था चाहिँ अप्ठ्यारो परेको देख्यौँ।
भन्ने जे पनि। हजुर, अब सर हामी अन्तिममा छौँ होइन, 4 मिनट जति बाँकी छ। अब अख्तियारले गर्ने स्टिङ अपरेसन पनि यहाँहरूले गर्नुहुन्छ होइन, बाहिर के चर्चा टिप्पणी गरिन्छ भने अब प्रष्टीकरण दिनुहोला। अब साना माछालाई गरिन्छ, साना कर्मचारीलाई दुःख दिइन्छ होइन, चाहिँ ठुला ठुला चाहिँ उजुरी परेको पेन्डिङ राखिन्छ भन्ने पनि चाहिँ टिप्पणी गरिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई अब पछिल्लो समय सरले हेर्नुभयो होला, जुन हिसाबको मुद्दाहरू परेछ ठुल्ठुलो उयोहरूमा पनि, त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो कानुनमा पनि अस्पष्टता भएको विषयमा हामीलाई अप्ठ्यारै हुन्छ। एउटा भने ठुलो जस्तो ठुल्ठुलो फाइलहरूको चाहिँ टुङ्गो लगाउने विषय पनि अलिकति गाह्रै हुन्छ।
हजुर
त्यो त हामीले ठ्याक्कै किनभने दोष देखाउने विषय चाहिँ अलिकति उ नै हुन्छ होइन।
हजुर
ए अब लाग्यो चाहिँ पब्लिकलाई लाग्यो यसमा खाए भन्ने लाग्न सक्छ, त्यो स्वाभाविक हो, पब्लिकले हेर्ने पनि त्यही हो।
हजुर हजुर
तर हामीले हेर्दा त के हो भने दुइटै आँखाले हेर्नु पर्यो, एउटा दोषी छ भनेर हेर्नु पर्यो, अर्को निर्दोष छ भनेर हेर्नु पर्यो।
हजुर हजुर
दुइटै पक्षबाट हेर्दाखेरि अब प्रमाण पुरा हुन सकेन भने त हामीले त्यत्तिकै मुद्दा दायर गर्नलाई गरिदिइहालौँ त भनेर अर्काको इज्जतमाथि खेल्ने अधिकार कसैलाई पनि हुँदैन।
एकदम भएन।
हामीले पनि त्यो कुरोलाई मनन गर्नुपर्छ होइन।
हजुर
त्यो एउटा विषय भने हामीले जुन स्टिङ अपरेसनको विषय छ, स्टिङमा चाहिँ अब कुनै पब्लिकले 1000 रुपियाँ दियो, अब उसलाई चाहिँ घुस खुवायो भन्ने लाग्छ, एउटा पार्ट त्यो भयो।
हजुर
अर्को चाहिँ अब 1 लाख 2 लाख कामला गर्दाखेरि 10 लाख 20 लाख दिएका, अब हामीले चाहिँ अनुरोध गरिरहेका छौँ, कसैले पैसा माग्यो कुनै काम रोकेर चाहिँ पैसा मागेको भएदेखि त्यो गराएर हामीसँग सम्पर्क राख्नुहोस्, हामीले त्यो विषयमा चाहिँ हामीले उ गर्छौँ, स्टिङ गर्छौँ भन्ने।
हजुर
अब सोझै गएर हाम्रो अदालती प्रक्रिया, हाम्रो कानुनले के भन्छ भने कसैले हामीले फुत्त त्यहाँ पैसा दिएको देखियो भनेर पनि हामीले सोझै पक्राउ गर्न सक्ने चाहिँ त्यो छैन। किन भन्दाखेरि के प्रयोजनमा दियो भन्ने पहिला प्रश्न हुनुपर्छ होइन।
हजुर हुनु पर्यो। हजुर
उसको निजी काम हो कि अथवा अरू केहीमा दिएको हो कि खुसीले दिएको हो कि होइन, त्यो त हामीलाई त्यो हुँदाखेरि जस्तो मानौँ कुनै कर्मचारीले हाम्रो सार्वजनिक कामसँग सम्बन्धित विषयमा चाहिँ उसले चाहिँ पैसा माग्यो ऊ गर्यो भनेदेखि अख्तियार कार्यालयमा सम्पर्क गरी, जस्तो हामीले गरेका स्टिङहरूमा यही अस्तिको भन्नु मोहनदेव मल्लले चाहिँ होइन अब पैसा माग्यो भन्ने कुरो निवेदन आयो, हामीले अख्तियारले आफूले स्टिङ गरेर अनि त्यही अनुसार अहिले मुद्दा दायर भइसकेको अवस्था छ होइन।
हजुर हो हजुर हजुर
उसले काम रोकेर होइन, त्यो पुष्टि पनि हुनु पऱ्यो नि, किनभने उसले चाहिँ काम रोकेको पनि पुष्टि के अरे मागेको, उसले चाहिँ पैसा पनि भुक्तानी नदिएको,
हजुर हजुर अथवा प्रष्ट भाषामा भन्दा आपराधिक कार्य हुनलाई मनसायपूर्वक गरेको हुनु पर्यो
उसले मनसायपूर्वक चाहिँ पैसा नभइकन म दिन्न भन्ने भयो। त्यो कुरा चाहिँ अब हामीले चाहिँ उ गर्दाखेरि होइन देखियो पनि, त्यो चाहिँ भनौँ न हामीलाई आएको जानकारी त्यो भिड हो त्यहाँ भएपछि हो र चाहिँ यसले उ गरेको भन्ने भयो होइन।
नभनेको हुनुपर्छ। हजुर
त्यसले चाहिँ रोक्यो।
हजुर। अब अन्तिममा सर, हामी अन्तिममा छौँ है। अब रेडियो सुन्ने श्रोताहरू, सरोकारवालाहरू जति पनि हुनुहुन्छ, यो भ्रष्टाचार जन्य कार्यलाई रोकथाम गर्न, सुशासन कायम गर्नका लागि जति पनि हामीले आज धेरै विषय यो यहाँले हुनै नदिनका लागि यहाँहरूले काम गरिरहनु भएको छ होइन, जनचेतनाका पालिकाहरूसँग गएर कार्यक्रमहरू गरेको पनि हामी यताकता सुन्छौँ। चाहिँ अन्तिममा यहाँको भनाइ सन्देश के रहन्छ, नागरिक अपेक्षा के रहन्छ अख्तियारको?
मेरो चाहिँ के हो भन्दाखेरि यो हामी आफै सतर्क हुनुपर्छ सबभन्दा पहिलो कुरो त।
हजुर
कुनै विषयमा के हो भने यो पब्लिक अवेर भएर त्यो विषयमा अलिकति साह्रो के पब्लिकले अलिकति के हो पैसा दिनुपर्ने कुरो के हो, तपाईँलाई पैसा दिनुपर्ने कुरो चाहिँ के हो, थप दिनुपर्ने कारण के हो भनेर अलिकति कारण खोजिदिने अथवा अलिकति ऊ गरिदिने हो भने एउटा त धेरै कम हुन्छ भने अर्को विषय चाहिँ त्यसरी दुःख दियो भनेदेखि हामी कहाँमा आएर चाहिँ होइन हाम्रो अनलाइनबाट पनि फोनबाट पनि गर्न सकिन्छ, 9858053888 मा पनि टिपाउन सकिन्छ।
हजुर हजुर
त्यस्तो कसैले उ गर्यो भने। अर्को विषय चाहिँ के हो भने उहाँहरूले के हो त थप दिनुपर्ने के हो, रसिद दिनुहोस् भन्ने अथवा चाहिँ अब उ गर्ने हो भनेदेखि होइन आफू पब्लिक अलिकति अवेर भइदिने हो, प्रश्न उठ्यो भने अलिकति त्यसै पनि ऊ हुन्छ।
सचेत भएर प्रश्न र के का लागि भन्ने भने नियन्त्रण गर्नका लागि
र हामीले के हो भने सबै कुरो अख्तियारले मात्रै रोकेर पनि सम्भव हुँदैन होइन।
हुँदैन, तर सामूहिक
सबै निकायहरूले सामूहिक दायित्व, नागरिक पनि हो, पत्रकार पनि हो, अरू सर्वसाधारण पनि हो, र जो जति पनि हुनुहुन्छ हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ वाइ भन्ने चाहिँ उ गऱ्यो भने किन किन मैले पैसा दिने भनौँ भने चाहिँ, अथवा चाहिँ के का लागि मैले पैसा दिन्छु यो होइन, मैले यसको रसिद पाउँछु त, अथवा मैले यो के उ गर्नुपर्ने मेरो गुनासो गर्ने छ त तपाईँको हाकिम कहाँमा चाहिँ जाउँ त म भन्ने हो भने त्यसले र हाकिम कहाँ गएर चाहिँ यसो गर भन्न सक्ने हो भने अलिकति फरक पर्छ होइन, निकै फरक पर्छ।
धेरै कम हुन्छ। हजुर रोक्नुभयो।
हाकिम कहाँ उजुरी सुन्ने कहाँ गएर अथवा हाकिम कहाँ गएर त्यो गर्ने हो भने यसले यसरी पैसा माग्यो भन्ने हो भनेदेखि पैसा खुवाउनु पर्दैन, त्यो गरिरहन पनि पर्दैन, हामी कहाँ आइरहन पनि पर्दैन होइन।
हजुर धेरै कुराहरू
त्यति गर्दा पनि भएन भने त हामी त छँदैछौँ, हामी त्यही प्रयोजनको लागि स्थानमा
छँदैछौँ। हजुर पहिला त नागरिक सचेत हुनु पर्यो, प्रश्न गर्नु पर्यो भन्ने। हस्, आजको रेडियो बहसलाई यहीँनिर टुङ्ग्याउँ।
हस्, धन्यवाद सर।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी भ्रष्टाचार विरुद्ध अख्तियार, सुशासन, जवाफदेहिता र नागरिक अपेक्षाका सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयको बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख झरेन्द्र प्रसाद चापागाईसँग बहस गऱ्यौँ र महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अख्तियार प्रमुख नेपालगञ्ज कार्यालयका प्रमुख झरेन्द्र प्रसाद चापागाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भ्रष्टाचार नियन्त्रणका लागि तपाईँ आफै सचेत हुनुहोस् र के का लागि भन्ने प्रश्न गरौँ। सुशासन कायम गर्ने दायित्व हामी सबैको हो, समन्वय र सहकार्य गरौँ भन्ने अनुरोध गर्दै आजको रेडियो इजलासबाट प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।